यदि पृथ्वी गोलो भए किन पोखिँदैन समुद्र? अनि पृथ्वी घुमिरहने कुरा सत्य हो भने जब हामी उफ्रन्छौँ तब किन अर्को ठाउँमा पुग्दैनौँ? अथवा जसले जीवनमा धेरैलाई न्याय दिए आखिर किन उनै न्यायाधीशलाई फाँसी दिइयो? दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी यस्ता विभिन्न विषयमा चर्चा गर्नेछौँ जसको बारेमा तपाईलाई अहिलेसम्म थाहा छैन। पराजित घोडा। तपाईले चलचित्र वा वास्तवमै घोडा दौड देख्नु भएको छ होला। यो धनी मानिसको खेल हो। दौडको घोडालाई विश्वका महँगा जनावरका रूपमा समेत लिइन्छ। यही घोडा दौडको एक अनौठो किस्सा आज हामी तपाईलाई बताउन गइरहेका छौँ। तपाईलाई विश्वास नहुन सक्छ, तर रेस ट्र्याकबाट एक घोडालाई यति मात्र अवकाश दिइयो कि कुनै पनि दौडमा त्यो घोडा भयो भने सधैँ उही विजयी हुन्थ्यो। यति मात्र होइन, त्यस घोडाका बच्चा पनि अन्य घोडाभन्दा दौडमा अब्बल रहे। त्यसपछि त्यस घोडाका वंशजलाई समेत दौडबाट सदाका लागि प्रतिबन्धित गरियो। यहाँ जुन घोडाको हामी कुरा गरिरहेका छौँ त्यस घोडाको नाम सर आर्ची थियो। सर आर्ची एक अमेरिकी थोरब्रेड नस्लको घोडा थियो जुन आफ्नो समयमा घोडा दौडको सबैभन्दा सर्वश्रेष्ठ घोडाको रूपमा चिनिन्थ्यो। न्यायाधीशलाई फाँसी। तपाईले कुनै न्यायाधीशले अपराधीलाई फाँसीको सजाय दिएको देखेको वा त्यसबारेमा पढे सुनेको अवश्य हुनुपर्छ, तर कुनै न्यायाधीशलाई नै फाँसीमा झुन्ड्याइएको भने सुन्नुभएको छैन होला। आजभन्दा 44 वर्ष पहिले सन् 1976मा एकजना न्यायाधीशलाई फाँसीमा झुन्ड्याइएको थियो। यी न्यायाधीशको नाम उपेन्द्रनाथ राजखोवा थियो। उनी असमको डुब्री जिल्लाका थिए र उनलाई एक सेसन कोर्टको न्यायाधीशको जिम्मेवारी थियो। उनलाई सरकारी आवास पनि दिइएको थियो। सन् 1970मा उनले अवकाश त पाए, तर सरकारी आवासगृह खाली गरेनन्। यसै क्रममा उनका 3 छोरी र पत्नी गायब भए। उनको परिवारका बारेमा कसैले सोध्यो भने उनी कुनै न कुनै बहाना बनाएर पन्छिन्थे। सन् 1970 अप्रिलमा उपेन्द्रनाथ राजखोवा सरकारी आवासगृह खाली गरेर निस्किए, तर उनी कहाँ गए भन्ने कुरा कसैलाई थाहा भएन। राजखोवाका श्रीमतीको भाइ अर्थात् साला प्रहरीमा थिए र उनले शङ्का लागेपछि खोजबिन सुरु गरे। खोजीको क्रममा जब उनले सिलिगुडीको एक होटलमा राजखोवा बसेको पत्ता लगाए, त्यसपछि उनले केही प्रहरीसहित राजखोवालाई भेटेर आफ्नी दिदी र भान्जीहरूका बारेमा सोधे। धेरै सोधखोज पश्चात उपेन्द्रनाथ राजखोवाले आफ्नी पत्नी र छोरीहरूको हत्या गरेको तथा उनीहरू सबैको शव सोही सरकारी आवासगृहमा गाडेको उनले बताए। त्यसपछि उनलाई गिरफ्तार गरियो र एक वर्षसम्म मुद्दा चल्यो। अन्ततः अदालतले उपेन्द्रनाथ राजखोवालाई फाँसीको सजाय सुनायो। सन् 1976 फेब्रुअरी 14मा जोरहट जिल्लामा पूर्व न्यायाधीश उपेन्द्रनाथ राजखोवालाई आफ्नो पत्नी र 3 छोरीको हत्या गरेको आरोपमा फाँसी दिइयो। यसरी उपेन्द्रनाथ राजखोवा एक यस्ता न्यायाधीश बने जसलाई फाँसी दिइयो। त्यसपछि आजसम्म हत्याको अपराधमा विश्वका कुनै पनि न्यायाधीशलाई फाँसी दिइएको छैन। किन पोखिँदैन समुद्र? के तपाईले पनि यदि पृथ्वी गोलो छ भने तलतिर बस्ने मानिस किन खस्दैनन् अथवा समुद्रको पानी किन पोखिँदैन भन्ने सोच्नु भएको छ? त्यसो त यो कल्पना धेरैको मनमा आउने गर्छ। अब तपाई यहाँ एउटा के कुरामा क्लियर हुनुहोस् भने what goes up must come down, अर्थात् जुन वस्तु माथि जान्छ उसले तल आउनै पर्छ, किनभने यो सबै गुरुत्वाकर्षण बलका कारण हुन्छ। यदि कुनै फलामे वस्तु चुम्बकसँग टाँसिएको छ भने चुम्बक जुनसुकै दिशामा भए पनि त्यो टाँसिरहन्छ। यसै प्रकार पृथ्वीले पनि एक विशाल चुम्बकको जस्तै काम गर्दछ र यहाँका सबै वस्तु फलाममा चुम्बक टाँसिए जस्तै टाँसिरहन्छन्। पृथ्वीको गुरुत्वाकर्षण बलले चाहे समुद्रको पानी होस् या कुनै जीव जन्तु नै किन नहोस्, ती सबै वस्तुहरूलाई आफ्नो केन्द्रतर्फ तानिरहन्छ। सौर्यमण्डलका सबै ग्रहले पनि यही गुरुत्वाकर्षण बलका कारण सूर्यको परिक्रमा गर्दछन्। त्यसैले हामी जुनसुकै दिशामा भए पनि पृथ्वीबाट खस्दैनौँ। पृथ्वी घुमिरहँदा यदि हामी उफ्रियौँ भने त्यसो त तपाईको मनमा अर्को प्रश्न पनि पक्कै आएको हुनुपर्छ। पृथ्वी लगभग 1600 किलोमिटर प्रति घण्टाको दरमा घुमिरहेको हुन्छ। त्यसो भए यदि हामीलाई अमेरिका जानु छ भने हामी 100 किलोमिटर माथि आकाशमा तैरिरह्यौं र जब पृथ्वी घुम्दै हामी तैरिएको ठिक मुनि अमेरिका आइपुग्छ तब सर्लक्क मुनि झर्दा भइगयो नि त। अथवा जब हामी काठमाडौँमा उफ्रन्छौँ, पृथ्वी घुमिरहेको भए किन हामी भुइँ टेक्दा झापा पुग्दैनौँ, जबकि पृथ्वी नै 1600 किलोमिटरको गतिमा घुमिरहेको छ? आखिर किन जम्पिङ स्पट र ल्यान्डिङ स्पट फरक फरक हुँदैन? यो प्रश्न केही रमाइलो भए पनि यथार्थ बेग्लै छ। पृथ्वी सधैँ आफ्नो कक्षमा घुमिरहेको हुन्छ, जसको कारण नै दिन र रात हुने गर्छ। हाम्रो पृथ्वी एक कन्स्टेन्ट स्पिड अर्थात् स्थिर गतिमा घुमिरहेको हुन्छ। यसको घुम्ने गतिमा परिवर्तन हुन करोडौं वर्ष लाग्ने गर्छ र लाखौं वर्षदेखि हाम्रो पृथ्वी 1600 किलोमिटर प्रति घण्टाको गतिले घुमिरहेको छ। यति तीव्र गतिमा घुमिरहेको पृथ्वीसँगै हामी पनि घुमिरहेका हुन्छौँ, तर हामीलाई कहिल्यै महसुस हुँदैन कि पृथ्वी घुमिरहेको छ। जब पृथ्वी घुम्छ, ऊ आफ्नो वातावरण सहित घुमिरहेको हुन्छ। यदि तपाईँ 100 किलोमिटर माथि हवाई जहाजमा एकै बिन्दुमा उडिरहे पनि तपाईँ पृथ्वीसँगै घुमिरहनुहुनेछ। हुन त तपाईँले पृथ्वीको जमिन छोड्नु भएकै हो, तर पनि हावामा स्थिर रहन सक्नुहुन्न। यसलाई तपाईँले सजिलोसँग बुझ्न एउटा गुडिरहेको बसको उदाहरण लियौँ, जहाँ एउटा निश्चित गतिमा गुडिरहेको बसभित्र उफ्रिँदा तपाईँ जहाँको तहीँ झर्नुहुनेछ। तर के हुन्छ यदि तपाईँ गुडिरहेको बसको छतमाथि उफ्रिनुभयो भने? अवश्य पनि तपाईँले बसको धरातल छोड्नुहुनेछ र बस अगाडि पुग्नेछ भने तपाईँ सडकमा बजारिनुहुनेछ, किनकि यसभित्रको वातावरण बससँगै कुदिरहँदा तपाईँ जति उफ्रे पनि जहाँको त्यहीँ रहनुहुनेछ। तर बसमाथि छतमा उफ्रिँदा पनि तपाईँलाई बाहिरको वातावरणले असर गर्नेछ, जसको कारण तपाईँ बसबाट अलग हुनुहुनेछ। ठिक त्यसै गरी हामी पृथ्वीको वातावरणसहित घुमिरहेका हुन्छौँ। त्यसैले यही कारण हो कि पृथ्वी 1600 किलोमिटर प्रति घण्टाको दरमा घुमिरहे पनि हामीलाई कुनै पत्तो हुँदैन। यदि तपाईँ जम्प लगाएर अन्तरिक्षमा पुग्नुभयो भने चाहिँ पक्कै पनि तपाईँको जम्पिङ स्पट र ल्यान्डिङ स्पट फरक हुनेछ। साथै तपाईँले पृथ्वी घुम्दै गरेको पनि देख्नुहुनेछ। कैदीको भाग्ने तरिका। विभिन्न चलचित्रमा तपाईँले कैदीहरूलाई रोचक तथा अनौठा तौर तरिका अपनाएर जेलबाट भागेको देखेको हुनुपर्छ। उनीहरू जेलबाट भाग्नका लागि अनेक खालका विशेष योजना बनाउँछन् र त्यसमा सफल पनि हुन्छन्। एउटा यस्तै सत्य घटना छ जसलाई सुनेर तपाईँ अचम्म पर्नुहुनेछ। यो घटना फ्रान्सको हो, जहाँ एक कैदीले सुन्तलालाई एक ग्रेनेड जस्तो देखिने गरी डिजाइन गरे र जेल प्रशासनलाई धम्काएर भाग्न सफल भए। माइकल भजौर नामका एक व्यक्तिलाई फ्रान्सेली प्रहरीले सन् 2010मा बैंक डकैती र प्रहरी अधिकारीको हत्या अभियोगमा पक्राउ गर्यो। अदालतले उनलाई 25 वर्ष जेल सजाय सुनायो। केही समयपछि माइकलले जेलबाट भाग्नका लागि एउटा अनौठो उपाय अपनाए। सबैभन्दा पहिले उनले आफ्नी पत्नी नादेन वियरलाई हेलिकप्टर चलाउन सिक्न भने। त्यसपछि आफ्नो योजना अनुसार माइकल सुन्तलाको ग्रेनेड बनाएर जेलबाट बाहिर निस्के। जब उनी जेलबाट बाहिर निस्के तब उनकी पत्नी एक हेलिकप्टर अवतरण गरी जेलको ठिक माथि आकाशमा थिइन्। यही हेलिकप्टरको सहयोगमा माइकल भाग्नमा सफल भए। केही समयपछि बृहत खोज र अनुसन्धान गरी प्रहरीले उनलाई पुनः पक्राउ गर्यो। जब प्रहरीले आफूलाई ग्रेनेड भनेर डराएको वस्तु वास्तवमा सुन्तला भएको थाहा पाए तब जेलका प्रशासन अधिकारी निकै लज्जित भएका थिए। रेलको भाषा। सामान्यतया रेलवे स्टेसनलाई टर्मिनल, सेन्ट्रल, जंक्शन र स्टेसन गरी चार भागमा वर्गीकरण गरिएको छ। यदि कुनै रेलवे स्टेसनको अगाडि टर्मिनल लेखिएको छ भने बुझ्नुहोस् त्यसको अगाडि कुनै पनि रेलवे ट्र्याक छैन र रेल जुन दिशाबाट आएको हो सोहीतर्फ फिर्ता जानेछ। यदि कुनै रेलवे स्टेसनको अगाडि सेन्ट्रल लेखिएको छ त्यस स्थानमा एकभन्दा बढी रेलवे स्टेसन छन् भनी बुझ्नुपर्छ। यस्तै रेलवे जंक्शन भन्नाले त्यो यस्तो रेलवे स्टेसन हुन्छ जहाँबाट दुईवटा रेलवे लाइन अलग अलग दिशातिर जान्छन् या जोडिन्छन्। यी लाइन वाई आकारका हुन्छन्। यिनमा एक आवागमनका लागि र अर्को प्रस्थानका लागि ट्र्याकहरू बनाइएका हुन्छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।